Hello guys, welcome back. अहिले चाहिँ हामी कालिम्पोङमै छौँ र घरबाट चाहिँ निस्किसक्यौँ। हाम्रो गाडी आउँदैछ। हामी अहिले चाहिँ रम्फूको यात्रामा निस्किरहेको छौँ। त्यहाँ एकछिन बस्छौँ र त्यहाँदेखि कति वाइट कलरको कति राम्रो क्याट छ नि। अनि अब हामी रम्फू पुगेर अनि एकछिन रेस्टहरू गर्छौँ, त्यहाँ हेर्छौँ ओर्छौँ, डुल्छौँ। गाडी मेबी आइ पनि सक्यो होला, आइपुग्न आँट्यो भनेको थियो अघि नै। So let's go. अब हेरौँ के कस्तो हुन्छ यात्रा, सिनेरीहरू के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। So let's go guys. So guys, हामी चाहिँ गाडीमा चढिसकेका छौँ है, अब रम्फूतिर लागिसकेका छौँ। So let's go guys. अब बाटो हेरौँ है, यस्तो छ बाटो चाहिँ। Okay, bye bye Kalimpong, bye. अहिले चाहिँ हामी सिक्किम र वेस्ट बेङ्गलको बोर्डरमा छौँ। बोर्डर चाहिँ उता छ यहाँ पछाडि। तर त्यहाँ भिडियो खिच्नु दिँदैन, त्यहाँ आर्मीहरू हुनुहुन्छ है। कस्तो भन्दाखेरि यहाँ चाहिँ अलिक स्ट्रिक्ट क्या, इन्डिया भन्नाले अब मजाले डुल्नु त पाउँछ तर स्ट्रिक्ट स्टेटमा पर्छ सिक्किम चाहिँ, तपाईँको इन्डियाको सबसे स्ट्रिक्ट स्टेटमा। सो त्यही भएर कस्तो हुन्छ भन्दाखेरि तपाईँले इफ नेपालबाट डुल्न आउँदै हुनुहुन्छ भने तपाईँको डकुमेन्टहरू चाहिन्छ, जस्ट नागरिकताहरू भयो, अनि के को लागि आउनुभएको थियो इन्फर्मेसनहरू भयो, अनि तपाईँ कति दिन बस्नुहुन्छ, डिपार्चर डेटदेखि लिएर सबै फर्महरूमा हुन्छ होइन। अनि त्यो डिपार्चर डेटभन्दा तपाईँ धेरै बस्नु चाहनुहुन्छ भने कि त एक्सटेन्ड गर्नु पऱ्यो, कि त विदाउट इन्फर्मेसन बसिराख्नु भएको छ भने चाहिँ पुलिसले खोज्नु सक्छ होइन। तर तपाईँको अब सिक्किममा आफ्नो आफन्त भयो या कोही भयो भने उहाँहरू बोर्डरमा आएर तपाईँलाई पिकअप गर्यो भने अनि उहाँको रिस्कमा चाहिँ लग्नुभयो भने चाहिँ धेरै इजी हुन्छ। त्यतिखेर त्यो गर्दाखेरि चाहिँ तपाईँलाई डकुमेन्ट अलिक चाहिँदैन पनि, जस्ट उहाँले चाहिँ इन्फर्म गर्नु पऱ्यो कि हाम्रो मान्छेहरू चाहिँ लु आज डिपार्चर हुनुभयो भनेर, अनि तपाईँको डिपार्चर भइसकेको एन्ट्री गरिदिन्छ। सो इजी नै हुन्छ आफ्नो मान्छे हुँदाखेरि चाहिँ, नभए चाहिँ धेरै झन्झट हुने हुँदो रहेछ। अहिले अब बोर्डरमा खिच्नु मिलेन, नभए त म बोर्डरहरू पनि देखाइदिन्थेँ। So let's go, welcome to Sikkim. हाम्रो यहाँ पर्मिट चाहिँ भइसकेको छ है। अब यहाँ तपाईँको को को टुरिस्ट हो, यहाँ टुरिस्टको नाम अनि यहाँ ओन्ली फर टुरिज्म पर्पोजहरू लेखेर यहाँ कहाँ कहाँ डुल्नु मिल्छहरू यहाँ लेखेको हुन्छ, प्लस डेट। यहाँ हामीले 6 दिनको पर्मिट लियौँ। यो चाहिँ पर्मिट हो है गाइज। हेलो गाइज, अहिले चाहिँ हामी रम्फूको यो जङ्गलतिर छौँ। हामी यहाँ चाहिँ यहीँ बस्ने हो, यहीँ है। सबैजना आउँदै हुनुहुन्छ। हाम्रो गाडी नि आइपुग्न आँट्यो, उहीँ छ गाडी, दाइले ल्याउँदै हुनुहुन्छ। सो आज चाहिँ हामी यतै डुल्छौँ। पानी अहिले खतरा पानी परेको थियो, अनि पानी पर्दा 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 गरेर अनि रोक्यो। जस्ट अहिले छाङको सिचुएसन चाहिँ नराम्रो छ, माथि कति कति गाडी फसिरहेछ। अहिले लाइभ अपडेट दिइराख्नु भएको थियो दाइले। भोलिको सिचुएसन हेरौँ। अब पर्मिट दिन्छ दिँदैन होइन, पर्मिट दियो भने छाङ्गु जान्छौँ हामी भोलि। Let's see guys, अब अहिले चाहिँ हामी ट्री हाउस जान आँटेको, यो बाटो जान्छौँ। अब गाडी चाहिँ आइसक्यो, यही ब्ल्याक कार हो है, फर्चुनर। Let's see guys, अब ल हामी चाहिँ चढ्यौँ अब है।
हावाले ट्री हाउस त हेरिसक्नु छैन होला।
कहाँ? ट्री हाउस त हावाले है।
हो।
ल हामी चाहिँ ट्री हाउसमा आइपुग्यौँ, बेटल भ्याली रिट्रिट। ल हामी चाहिँ बेटल भ्याली ट्री रिसोर्ट, हामी चाहिँ यहाँ रिसोर्टमा छिर्दैछौँ अब। Let's see कस्तो छ। अहिले चाहिँ हामी यहाँ छिरिसक्यौँ है। भित्रको डेकोरेसनहरू राम्रो छ। No outside food or drinks allowed, ठिक छ। यो चाहिँ रिजोर्ट हो, कस्तो राम्रो खालको रहेछ क्या डेकोरेसनहरूदेखि लिएर तपाईँको ग्रिनेरीहरू छ। फोटो खिच्ने ठाउँहरू यहाँ कति राम्रो रहेछ। यहाँ घर सानोबाट।
माथि चढ्दा याद गरेर जानुहोस् ल, पानीहरू परेछ कि चिप्लो हुन्छ।
चिप्लो हुनसक्छ बुवाले चढ्दाखेरि नपर्दैन होला।
नानीलाई एक्लै नछोड्नुहोस् ल। लगाउँछ होला, लगाउने?
लगाऊ लगाऊ लगाऊ।
ठुलो मान्छेसँगै बस्नुहोस् ल।
बाबा लगाउनु।
हजुरहरू यहाँनिर एकछिन घुम्दै गर्नुहोस् होइन, पुगेर आउनु, बजार पुगेर आउँछु नि ल।
हुन्छ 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 हुन्छ।
यहीँ आउँछु।
पाँचजनालाई।
यहाँ फोटो खिच्नेहरू चाहिँ राम्रो राम्रो ठाउँ रहेछ है। यहाँ क्यान्टिनहरूदेखि लिएर तपाईँको राम्रो ठाउँ रहेछ। यहाँ स्विमिङ पुल पनि पत्ताहरू झरेर चाहिँ अलिकति उयो रहेछ, नभए स्विमिङ पुल त राम्रो रहेछ। पत्ताको लागि जस्ट यो पनि राखेको छ राख्नु चाहिँ। बेटल भ्याली माथिहरू ट्री हाउसहरू हेर्न सक्छौँ हामी। माथि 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 पनि छ पछाडि। यहाँ तपाईँको फोटो खिच्ने ठाउँहरू, माथि जाने ठाउँ पनि रहेछ है। यो गाडी कहाँ जान्छ? उता उता लु। हेलो गाइज, म चाहिँ अब यहाँ ट्रेन देख्न सक्नुहुन्छ, मिनी ट्रेन। तपाईँहरू let's go. टक्क पारेर यसरी जाने है, यसरी ट्रेन ब्रेक। ल है त, ल है त, कुदो। कुद्नु चाहिँ कुद्या छैन, आफ्नै ड्रिममा कुद्या हो यो है। टक्क पारेर यसरी यो अझै अलिकति पछाडि ढल्का सानी, पछाडि हल्का। ओ हेलो गाइस, हेलो। अहिले यहाँ हामी यता फोटो खिच्दैछौँ, यता डुल्दै हुनुहुन्छ, रमाइलो हुँदैछ। मैले नबुझेको चिज चाहिँ यो पछाडिको माथिदेखि यहाँ नेटै नेट, यस्तो नेट छ, यस्तो नेटमा माथिदेखि रहेछ। स्लाइडिङ गर्ने हो कि माथि चढ्ने हो, एकचोटि कमेन्टमा भनिदिनु है। कुरा बुझ्दै बुझिएन। यहाँ चाहिँ कटेजहरू रहेछ है। यहाँ अब दुईवटा बेडहरू छ साइड साइडमा। मान्छेहरू हो कि बाँदरहरू हो? यहाँ कटर, सानो सानो कटर देख्न सक्नुहुन्छ है। यहाँ एउटा बिग्रेछ cutter, cutter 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 cutter. ल गाइज, हामी चाहिँ यता र उता कुद्दैछौँ। यस्तो छ है, टक्क पारेर। यता सानोहरूको मम्मी कस्तो लागिरहेछ?
कस्तो रमाइलो लागिरहेछ यस्तो घुम्नु पाउँदा, खेल्नु पाउँदा।
यता फोटो खिच्ने ठाउँहरू धेरै छ। अब म ऊ त्यहाँ जान्छु है। ल है ल, मेरो अझै ल ल ल गाइज, मेरो टर्न, मेरो टर्न, मेरो टर्न, मेरो टर्न।
छोडिदेऊ न। एउटा फोटो खिचिदियो।
ए 2 1 2। ए अब चक्कर लाग्ने रहेछ यार। ल ल है, म चाहिँ अब माथि जाँदैछु। यहाँ माथि खै त माथि आउने होइन कि के हौ? हाँ ओ त्यही त भनेको त, बत्ती नै गायब भयो। भ्यू चाहिँ राम्रो छ यहाँ, जस्ट यसो हेर्नलाई है। नबुझेको चाहिँ यही हो क्या, यो चिप्लेटी हो कि माथि चढ्ने हो? चिप्लेटी हो भने यहाँ कस्तो अड्किँदैन यार।
म डर लाग्यो मलाई। अब डर लाग्छ नि अङ्कल।
यहाँ यस्तो ठाउँ रहेछ है। खै बाबु, म एकचोटि जान्छु नि ल।
अङ्कल राम्रो जानु।
के
घर हाउस हाउस कच्चा हाउस।
बच्चा हाउस हो यो?
कच्चा अँ ला उयो माथि यत्रो डोरीले बाँधेको रहेछ।
कच्चा हो?
छ्या, अङ्कल नजाने, भाँचिन्छ नजाने।
हो, डर लाग्यो यार, केटाहरूलाई डर देखाइदियो यार मलाई यार, भाँचिन्छ भनेर यार डर देखाइदियो यार, डर लाग्यो नि यार।
भाँचिन्छ। जान्दैन घर हो।
यत्रो सानो बाटो छ, यहाँ ट्रीहरू माथिसम्म गएको छ है। खै खै बाबु,
अङ्कल युट्युबर हो क्या तपाईँ?
हल्का फुल्का भाइ यार। माथि जाउँ के कस्तो छ।
डर लाग्छ नि अम्बो, मेरो खुट्टा कस्तो कसो।
यहाँ चाहिँ तपाईँको वान वे छ है, टक्क एकजना मान्छे मात्रै, एकचोटिमा एकजना मान्छे जानु मिल्ने, यताबाट उता पारी जानु मिल्छ। तपाईँको यहाँ चाहिँ उयो छ, यस्तो सानो ठाउँ है। यहाँ ताला लगाइदिएको रहेछ नि त फेरि, सेट भयो गाइज, माथि जान नपाउने रहेछ, यहाँ ताला लगाइदिइरहेछ है। यहाँदेखि भ्यू चाहिँ राम्रो आउँछ आउनु चाहिँ। माथि यहाँ ताला लगाइदिएको छ, माथि ताला लगाइदिएको छ, त्यहीँसम्म मात्रै हो। बाटो चाहिँ अलिक अप्ठ्यारो छ है गाइस। टक्क पारेर यस्तो यहाँ राम्रो छ ठाउँ चाहिँ। यता जानु मन लागेको थियो, भाइहरूले भाँचिन्छ दाइ भनेर डर देखाइदिइराखे। ल स्विचहरू पनि छ तर खाली खाली छ।
चलेको आफूले चल्नु।
आइज। यहाँदेखि रिसोर्ट राम्रो छ छनु चाहिँ त्यहाँ है, कस्तो राम्रो छ यहाँ।
माथि नआउनु है, माथि नआउनु।
बाटो चाहिँ यस्तो छ है, यस्तो तपाईँको कुन चाहिँ है, खै कुन हो दिएको होस् न। ए सन्चै हुन्छ।
सन्चै छु, कस्तो रमाइलो हुँदैछ बाबु यहाँ त।
अघि नै कस्तो राम्रो थियो लाइट यार, यो कस्तो दामी बलिरहेको थियो, वार्म कलर अहिले बिगार्दैछ नि त, कस्तो ल्याङ भयो नि। अब फोटो कस्तो आएछ, भिडियो कस्तो आएछ थाहा छैन है साथी हो मलाई चाहिँ है। गाइज अब चाहिँ हामी निस्किन्छौँ होला सायद, कति बज्यो। राम्रो छ ठाउँ चाहिँ डुल्नुको लागि है। रम्फू र्याङ्पो भन्छ, रम्फू भन्छ, तर RANGPO र्याङ्पो हो कि रम्फू के हो। यहाँ क्यान्टिन पनि राम्रो रहेछ है। राम्रो ठाउँ रहेछ है गाइज। मोगाम्बो खुसुवा बिरयानी अब बाँकी है मेरो दोस्त। विकास ठाकुर ये बबल टी मुझे दे दे। पोन्डमा फिसहरू पनि रहेछ, सानो सानो फिसहरू देख्न सक्नुहुन्छ फिसहरू। यहाँ स्पेसियस ठाउँ रहेछ है, राम्रो रहेछ ठाउँ, राम्रो रहेछ यता पनि है बस्ने ठाउँ। तपाईँको यहाँ तपाईँको राम्रो रहेछ, यहाँदेखि पुलको भ्यू नि राम्रो छ। यता मासतिर फ्री। यो ठाउँ चाहिँ राम्रो लाग्यो मलाई है। इफ यता रम्फूतिर आउँदै हुनुहुन्छ भने यहाँ स्टे गर्न सक्नुहुन्छ, यो रिसोर्ट हो। सबैजना फ्यामिली चाहिँ ऊ यहाँ पर हुनुहुन्छ है। म चाहिँ त्यहाँबाट यहाँ आएँ, यहाँबाट यहाँ आएँ, यहाँदेखि यहाँ आएँ, अनि यताबाट यहाँसम्म पनि जानु सकिने रहेछ। ठाउँ चाहिँ जस राम्रो रहेछ। पनि छ ठाउँ यता। यो चाहिँ एन्ट्री गेट भयो तपाईँको।
Tea time.
25 case मात्रै चल्यो।
Tea time, tea time.
एकदम सबै रक्सीमा बढी।
ल, हाम्रो यहाँ डुलडाल सक्यो है। अब हामी घर जान आँटेको। ल, बाई बाई बाई।